आज हामी सजिलैसँगले घरमा क्याप्सिकम आलुको मिठो तरकारी बनाउने तरिका सिक्दैछौँ। यसलाई मैले प्यानमा नै सजिलैसँगले तयार गरेकी हुँ। मैले प्रेसर कुकरको युज गरेकी छैन। विशेष गरेर हामीले यो परिकार चाहिँ परौठा वा रोटीसँग खाने गर्छौँ, तर यहाँहरूले खानासँग खानु भए पनि एकदमै टेस्टी हुन्छ यो परिकार चाहिँ। विशेष गरेर भेजहरूले निकै मन पराउनुहुन्छ क्याप्सिकम आलु। क्याप्सिकम आलु बनाउनुको लागि मैले दुईवटा ठुलो क्याप्सिकमलाई लिएँ, दुईवटा चाहिँ चप्ड पोट्याटोजलाई मैले यसरी लिएकी छु, चारवटा टमाटरलाई यसरी चप गरेँ, दुईवटा हरियो खुर्सानी र एउटा प्याजलाई मैले यसरी मसिनोसँगले चप गरेँ। त्यसका साथसाथै हामीलाई चाहिन्छ यो गार्लिक चाहिँ मैले एउटा गार्लिकलाई यसरी फाइनली चप गरेँ, आधा चम्चा नुन, आधा चम्चा रातो खुर्सानी, आधा चम्चा बेसार, जिन्जर गार्लिक पेस्ट चाहिँ मैले 2 टेबल स्पुन लिएकी छु र सोप 1 टेबल स्पुन र 5वटा जति मैले ल्वाङलाई पनि लिएकी छु। सबैभन्दा पहिला चाहिँ मैले क्याप्सिकमलाई काट्ने काम गर्दैछु। सबैभन्दा पहिला यो माथिको पार्ट यसरी चक्कुले काटेर निकाल्नुपर्छ। मैले चाहिँ स्क्वायर सेपमा काटेकी छु तरकारी बनाउनुको लागि चाहिँ। यसरी माथिको पार्टलाई हामीले फर्स्टमा हटाउँछौँ, सजिलैसँगले चक्कुले यसरी निकाल्न सकिन्छ। र यसलाई चाहिँ अब म स्क्वायर सेपमा सजिलैसँगले काट्दैछु। पहिला यसलाई हामी हाफ हाफ गरेर नि काट्छौँ। अब भने यसलाई हामी यसरी हाफ हाफ गरेर सजिलैसँगले स्क्वायर सेपमा काटौँ। धेरै ठुलो आकारमा पनि नकाट्नुहोला। यसरी जम्मै क्याप्सिकमहरूलाई मैले काटेर यसरी तयार गरिसकेको छु। काटिसकेपछि यसलाई पखाल्नु हुँदैन। मैले काट्न अगाडि नै एकदम सफासँगले यसलाई सफा पानीले काटेकी हुँ। अब भने मैले प्यानमा 3 टेबल स्पुन जति कुकिङ ओइललाई लिएँ। सबैभन्दा पहिला ल्वाङलाई फुराउनुपर्छ। हाम्रो ल्वाङले एकदम पाचन शक्तिमा पनि हेल्प गर्छ र आँखाको तेज पनि बढाउँछ। त्यसपछि दुईवटा जति हरियो खुर्सानीलाई मैले यसरी फ्राई गरेँ। हरियो खुर्सानी आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। ल्वाङले एकदम विशेष स्वाद दिने गर्दछ हाम्रो क्याप्सिकम करीमा। त्यसपछि मैले चाहिँ फेनल सिड राखेँ, जसलाई सोप पनि भनिन्छ। 30 सेकेन्ड जति मैले फ्राई गर्दैछु यसलाई। बिस्तारै बिस्तारै चलाउँदै गर्नुहोला बिचबिचमा। यत्तिको भइसकेपछि चाहिँ हामीले अब प्याजलाई फ्राई गर्छौँ। प्याजलाई फ्राई गर्न चाहिँ अलिकति टाइम लाग्ने गर्दछ। मलाई चाहिँ कम्तीमा पनि 3 मिनट जति लाग्यो। हामीले क्याप्सिकम करी बनाउँदाखेरि एकदम मिडियम आँचमा मात्रै पकाउनुपर्छ, हाई फ्लेममा पकाउनु हुँदैन। यसरी प्याज हल्का गोल्डन ब्राउन नहुन्जेल हामी यसलाई यसरी नै फ्राई गर्छौँ। अलिकति मैले नुनलाई पनि राखिदिएँ, जसले हाम्रो करी अझै मिठो पनि हुन्छ र यो प्याज पनि एकदम कुरकुरे हुन्छ। यतिको भइसकेपछि मैले जिन्जर गार्लिक पेस्टलाई पनि राखेँ। क्याप्सिकम करी बनाउँदाखेरि जिन्जर गार्लिक पेस्ट चाहिँ एकदम कम्पलसरी नै हो। त्यसपछि यतिको भइसकेपछि बेसारलाई मैले थपिदिएँ र त्यसपछि चाहिँ आलुलाई मैले राखेँ। यसरी आलु चाहिँ गोल्डन ब्राउन हुनुभन्दा अलिकति अगाडि नै राख्नुपर्छ। आलु चाहिँ टमाटरभन्दा अगाडि नै राख्नुपर्छ। मैले यसरी काश्मीरी खुर्सानी पनि अलिकति युज गरेँ, रातो खुर्सानी। यसलाई पहिला नै आलु पाक्न दियौँ भने आलु एकदमै क्रन्ची हुन्छ। गोलभेडासँगै आलु राख्यौँ भने आलु एकदमै गल्ने सम्भावना हुन्छ र त्यति मिठो हुँदैन। मलाई चाहिँ विशेष गरेर क्रन्ची टाइपको आलु मनपर्छ, त्यही भएर मैले फर्स्टमै आलुलाई नै पकाएकी हुँ। यसरी 3 मिनट मैले मिडियम फ्लेममा मजाले पकाएँ। 3 मिनटपछि यो आलु चाहिँ हाफ चाहिँ फ्राई भइसकेको छ, यत्तिको भइसकेको छ यो। अब चाहिँ मैले गोलभेडा र क्याप्सिकमलाई हाल्दैछु। गोलभेडा मैले 4वटा जति युज गरेकी हुँ। गोलभेडा एकदम रातोवाला युज गर्नुपर्छ हामीले। यसरी गोलभेडा हाल्यौँ भने एकदमै ग्रेभी पनि मिठो हुन्छ। क्याप्सिकम हालिसकेपछि चाहिँ हामीले 1 मिनट मात्रै पकाउँछौँ। यो आलु जस्तो धेरै मिनट पकाइराख्नु पर्दैन।
टमाटरले चाहिँ तल गल्न पनि त्यो हाम्रो डढ्न पनि दिँदैन आलुलाई र ग्रेभी पनि एकदमै मिठो बन्ने गर्दछ। टमाटर राखिसकेपछि यसरी मैले मजाले चलाइदिएँ। विशेष गरी यो करी चाहिँ हामीले परौठासँग खाँदा एकदमै मिठो हुन्छ। यतिको गरिसकेपछि चाहिँ हामीले यसलाई छोपेर पकाउँदैछौँ। आधी कप जति पानी पनि हालिदिएँ मैले। यसो गऱ्यौँ भने ग्रेभी अलि छिटै नै तयार हुन्छ। ग्यासको आँच चाहिँ एकदमै मिडियम फ्लेममा राखिदिनु होला। त्यसपछि मैले 2 मिनट जति फेरि पकाएँ यसलाई। यसरी उम्लिन थालिसकेपछि मैले निकालेँ यसरी। र यतिको भइसकेपछि चाहिँ हामीले यसलाई पुरै यो ग्रेभी नसुकुन्जेल नै पकाउनुपर्छ। हामीले ड्राईवाला क्याप्सिकम करी बनाउँदैछौँ। यसलाई बिस्तारै बिस्तारै पकाउँदा पकाउँदा मिडियम फ्लेममा पकाउँदा पकाउँदा यसको जम्मै यो झोल चाहिँ सुक्रिएको हुनुपर्छ। यसरी यतिको भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो क्याप्सिकम करी तयार हुँदैछ। माथिबाट धनियाँ राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ राखिनँ। धनियाँ एकदमै अप्सनल हो। यो यत्तिको पाकिसकेपछि हाम्रो तरकारी तयार हुन्छ। ओभरकुक चाहिँ नगरिदिनु होला क्याप्सिकमलाई। यसरी हाम्रो क्याप्सिकम करी खानको लागि तयार भइसकेको छ। यहाँहरूले घरमै ट्राई गर्न सक्नुहुन्छ। अरू तरकारी पकाउनुभन्दा एकदमै सजिलो पनि छ। यहाँहरूले पनि आफ्नो किचनमा एकचोटि जरुर ट्राई गर्नुहोला। यसरी आजको रेसिपी यदि यहाँलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself. Miss you so much.